ओहो, अड्कियो नि त गाइज यार। तर कस्तो डर लाग्ने गाइज, ओ my God, हेर्नु त तल त, ओहो।
गएर सकिहाल्ने हुन्छ, तर दामी सही मजा आउँछ क्या गाइज। एकचोटि चाहिँ चढ्नुपर्छ है। तर लामो, नेपालकै दोस्रो लामो हो अरे यो चाहिँ। So what's up, beautiful people? So hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। Welcome back to another video. So आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। आज म छत्रकोट जिपलाइन चढ्नेवाला छु गाइजहरू। सो म चाहिँ यता माथितिर आएको थिएँ, अलिकति काम भएर, अनि फेरि यहाँ बिचैबाट भ्लग स्टार्ट भयो। सो अब चाहिँ यसो माथि आएको बेलामा जिपलाइन चढ्नु पऱ्यो भनेर होइन। सो हाम्रो नेपालकै सबैभन्दा दोस्रो लामो जिपलाइन हो यो चाहिँ, छत्रकोट जिपलाइन। सो यो सञ्चालनमा आएको चाहिँ भर्खर भर्खर हो, लाइक 5-6 महिना कति महिना भयो है। र चढेको थिएन म, देखेको पनि छैन। र कस्तो छ यसो जाम है सर लाएर। यहाँबाट चाहिँ राइट लिनुपर्ने हुन्छ। जिपलाइन, जिपलाइन। हो, यहाँ टोयलेट बनेछ होला, देख्न सक्नुहुन्छ गाइज। यो हाम्रो छत्रकोट देवालय मन्दिर भन्ने छत्रकोट मन्दिर भइहाल्यो यो चाहिँ है माथि। अब यहाँ जिपलाइन चाहिँ यसको पछाडिबाट छ। सो यहाँबाट यो तल चाहिँ हाम्रो गाउँपालिका छ, यहाँ पल्लोतिरपट्टि, जुन चाहिँ अस्थायी हो, स्थायी चाहिँ उता बन्दैछ है। सो ड्याग लाएर हामी चाहिँ माथि जाऊँ। सञ्चालनमा छ कि छैन, सञ्चालनमा त आएको हो। सो अहिले चढ्न मिल्छ कि मिल्दैन मलाई चाहिँ धेरै थाहा छैन। म चाहिँ यतिकै ऱ्यान्डमली माथि आएको बेलामा चढ्छु भनेर निस्केको, त्यो बेलामा यसो भिडियो पनि गरौँ न भनेर ढ्याक लाएर। तर के छ हेरौँ है त। सो यो चाहिँ हाम्रो चोएगा मन्दिर हो। यहाँ चाहिँ एकदमै धेरै ऊ हुन्थ्यो दसैँ तिहारको बेलामा चाहिँ। सो देख्न सक्नुहुन्छ। र म चाहिँ ऊ यतातिर गएर बस्छु एकछिन। जिपलाइन चाहिँ ऊ त्यहाँनिर छ हाम्रो।
सो गाइज, अहिले चाहिँ म यहाँ आएर ट्याक्क बसेको छु है। देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ दामी छ, सुनसान छ गाइज अहिले चाहिँ। यो चाहिँ चोइगा भन्ने ठाउँ हो है, छत्रकोट देवालय मन्दिर। यही मन्दिरबाट चाहिँ हाम्रो, यो ठाउँबाट चाहिँ हाम्रो गाउँपालिकाको नाम रहेको हो, छत्रकोट गाउँपालिका भन्ने। यो चाहिँ धार्मिक क्षेत्र हो। यहाँ चाहिँ दसैँ तिहारको बेलामा, तिहारको पूर्णिमाको दिन चाहिँ यहाँ मेला लाग्छ। सो यहाँ चाहिँ सराई खेल्ने त्यस्तो त्यस्तो हुन्छ क्या, अनि रमाइलो हुन्छ। हामी आउँथ्यौँ सानो सानोमा। सो अहिले त सुनसान छ। देख्न सक्नुहुन्छ भ्यू है यहाँको ट्याक लगाएर। हाम्रो जिप लाइन चाहिँ ऊ यतापट्टि है, ऊ यहाँबाट हो चढ्ने। यहाँ चाहिँ दुईजना मान्छे हुने रहेछ, चढ्न मिल्छ कि मिल्दैन अब गएर सोधौँ है त। सल्लै सल्लाह यता दामी छ। सो गाइजहरू, मैले चाहिँ टिकट काटिसकेँ है, 500 रुपियाँ लाग्ने रहेछ। देख्न सक्नुहुन्छ यो बोर्ड, लम्बाइ 1080 मिटर छ है हाम्रो चाहिँ। ट्याक लगाएर यहाँ दाइ हुनुहुन्थ्यो, भित्र सामान लिन जानुभयो। यहाँबाट चाहिँ उहाँ पारी जाने। भिडियो गर्न मिल्छ नि होइन? ठिक छ, ठिक छ। छत्रकोट जिपलाइन 1080 मिटर है त यो। ट्याक्क यहाँ दाइले सामान निकाल्नु भयो, अब चढौँ। छैन, छैन, काठमाडौँतिर जिप लाइनै छैन यस्तो। घर कहाँ हजुरको?
मेरो? मेरो त्यहीँ चोइगा।
चोइगा त? ठिक छ, ठिक छ। कतिजना जति चढ्यो अहिलेसम्म?
2000 भन्दा माथि।
2000 पुग्यो है। हजुर?
फर्स्ट टाइम हो?
अँ, म फर्स्ट टाइम। म त उता काठमाडौँतिर बस्थेँ, अनि फेरि अहिले आएको बेला यसो हेरौँ भनेर कि।
लिन मिल्छ होला, त्यहीँ गएर।
सो गाइज अहिले चाहिँ ट्याक्क लाएर रेडी भयो, यहाँ दाइले रेडी पार्दै हुनुहुन्छ।
ल ठिक छ, एउटा हात यहाँ समात्नु।
ल यहाँबाट चाहिँ पारी जाने, यसमा छोप्ने।
अँ ल एकैछिन फोटो ल देखिन्छ, ल खुट्टा सिधा गराउनु।
ल ल अब जाऊँ है त। ल है, जान्छ यत्तिकै।
जाँदैन म तपाईँलाई।
ए त्यस्तो म त यहाँ झुन्डिसकेँ त यार।
ल अलि तल समात्नुहोस् है, हल्का समात्नु होला यसलाई।
ल ल ल,
यहाँभन्दा माथि त्यो चाहिँ हात लिएर जाने काम चाहिँ नगर्नु होला है, तारतिर है।
ए हुन्छ हुन्छ, खसिन्न के
ल मजाले खुट्टा केही हुन्न, ल खुट्टा सिधा गराउनुहोस् ल।
ल ल
ल ठिक छ। ल हाम्रो ब्रदरको शुभ नाम भन्नुहोस् ल।
ल। अनिल पौडेल, म छत्रघाट खरसाङदेखि।
ल कहाँदेखि अरे? खरसाङदेखि। ल पहिलोचोटि होइन? ल फर्स्ट टाइम छत्रको जिप लाइन ल है, मजाले सर इन्जोय गर्नु।
हजुर हजुर, ल
ल खुट्टा सिधा गर्नु, रेडी? ल 3 2 1।
ल रेडी। ल तल तलतिरको भ्यू तल दामी रहेछ। तर कस्तो डर लाग्ने गाइस, ओ my God, हेर्नु त तल त, ओहो यहाँबाट खसियो भने त बाँचिन्न होला यार। तर सही तर साँच्चै डर लाग्यो गाइस यार, म चढ्ने चढ्न डराउने मान्छे हो, म आज जिप लाइन चढिरहेको। गाइस आउन लाग्यो, अब स्टेसन आउन लाग्यो, ऊ यहाँनिर हो, देख्न सक्नुहुन्छ भ्यू हाम्रो सर। ओहो मेरो जुत्ता सही देखियो होला पारी पारी होइन, तर डर त डरै लाग्ने रहेछ गाइस, एकछिन त अड्किन्छु क्या यार। ए पुऱ्याउन्न क्या मलाई त। हजुर यहाँ माथि, ओहो अड्कियो नि त गाइज यार, यसो गराएर आउने हो। तर यो सबै आइनी रहन्छ के, किन अड्केँ म? ए हावाले अड्काउँछ। सो गाइज देख्न सक्नुहुन्छ अड्कियो जिप लाइनमा है, फर्स्ट टाइम जिप लाइन चढेको। यसमा छोप्ने हो कुन रहेछ यो? ल ओहो ल आइयो है त, गाह्रो रहेछ नि त, डरै लाग्ने रहेछ।
कति रमाइलो भयो त। यहाँ अलिअलि त लाग्ने भयो।
ल दाइले मलाई छोपिसक्न ट्याक्क लगाएर एकछिन तर। सो गाइज ल म यताको यो स्टेसनमा आइसकेँ। कति मिटर अरे? 1080।
1080।
तर उत्तिखेरै भ्याइने रहेछ।
हावा लाग्नु अड्किन्छ कि नानी त्यस्तो हुन्न।
अँ त्यहाँ बिचमा आउँदा चाहिँ बेसरी हावा लाग्थ्यो कि। सो ट्याक्क लगाएर नेपालकै दोस्रो जिप लाइन, लामो जिप लाइन हो नि यो। ल यतातिरको भ्यू यस्तो छ, यसहरू देख्न सक्नुहुन्छ भ्यू है। यो तलबाट यो हाम्रो घर जाने बाटो। अलराइट गाइज, अहिले चाहिँ हामी यो जिप लाइन चढेर सामान लिएर फेरि पारीको त्यहाँ हामीले बाइक राखेको ठाउँमा जानु लाग्यो। दाइले चाहिँ मलाई लिएर जाँदै हुनुहुन्छ। सिस्टम चाहिँ यहाँको के रहेछ भने पारीबाट चढ्ने अनि वारी आएर चाहिँ बाइकमा पारी पिकअप गर्नुहुने रहेछ। यो वान वे मात्रै हो नि त, अनि त्यसले गर्दा तर रमाइलो हुने रहेछ। ट्याक्क लगाएर लुम्चा बजार, as you can see. Alright guys, हामी चाहिँ आइपुग्न लाग्यौँ। हामी चाहिँ आइपुग्यौँ, मेरो बाइक चाहिँ त्यहाँ ट्याक्क लगाएर।
ल धन्यवाद है दाइ। सो गाइज म चाहिँ चढेर सकिसकेँ, अब चाहिँ म फर्किन्छु। सो रमाइलो भयो गाइज।
ल दाइ है त। So alright guys, alright. So अहिले चाहिँ म फाइनली जिप लाइन चढेर निस्किसकेको छु। यस्तो डर लाग्यो एकछिन त, ओहो म भिडियो गर्ने चक्करमा हाँस्नु त हाँसिरहेको थिएँ, तर यस्तो डर लाग्थ्यो नि गाइज। त्यो आवाज चाहिँ खासै सुनिन्छ है, त्यो माथि घ्यारेर कतै कराउने चाहिँ हावाले हानेर ओहो बिचमा पुग्दा त खत्रै डर लाग्ने। म साँच्चै गाइज है, म चर्खे पनि चढ्नु पनि डर लाग्थ्यो कि मलाई, तर आज म चाहिँ यो जिप लाइन चढेको अन्त त्यस्तो त केही नहुने, त्यो उत्तिखेर घ्यारेर गएर सकिहाल्ने हुन्छ, तर दामी सही मजा आउँछ क्या। आइज एकचोटि चाहिँ चढ्नुपर्छ है। तर लामो, नेपालकै दोस्रो लामो हो अरे यो चाहिँ, पहिलो चाहिँ खै कहाँ छ मलाई थाहा छैन, तर रमाइलो चाहिँ बवाल रमाइलो। म त भिडियो गर्न डर पनि लाग्थ्यो, त्यो भएर खासै उ भएन, तर बवाल हुन्छ गाइज। म त फेरि आएको बेला पनि चढ्ने हो। के होइन गाइज, 500 रुपियाँ रहेछ होइन, 500 रुपियाँ is not a big deal क्या होइन, त्यो भनेको 500 रुपियाँ धेरै होइन गाइज है, चढ्नु होला। यदि तपाईँ छत्रकोटको हुनुहुन्छ भने चाहिँ कति 500 रुपियाँ, 400 रुपियाँ, अनि उता गएर त्यो बाइकमा लिएर आएको त्यो सर्भिस चार्ज चाहिँ 100 गरेर चाहिँ 500। यदि स्टुडेन्ट हो छत्रकोटको भने चाहिँ 300 रुपियाँमा हुने रहेछ। छत्रकोट बाहिर गएर चाहिँ कति भन्नुभएको थियो मैले बिर्सेँ है, त्यो रेटहरू चाहिँ म यता डिस्क्रिप्सन बक्समा राखिदिन्छु कति छ भन्ने। सो आउनुहोस्, बाहिरको लागि त्यस्तो महँगो चाहिँ छैन, 700 हो कि कति भन्ने जस्तो लाग्थ्यो मलाई, विदेशीलाई चाहिँ 1500 हो क्या। सो जे होस् रमाइलो हुन्छ गाइज, एकचोटि चाहिँ चढ्नुपर्छ, तर बाबाले डरै लाग्ने यार, रोशीमा झुन्डेर पारि यार खसियो नि त। तर खसिन्न गाइज, प्रपर सेफ्टी हुन्छ होइन, पुरै हामीले त्यो सब इक्विपमेन्टहरू लगाएर गर्ने हो, त्यही भएर त्यस्तो गाह्रो चाहिँ हुँदैन। सो रमाइलो लाग्यो overall experience, first time zip line चढेको, एउटा जिप लाइन चाहिँ चढ्नुपर्छ भन्छु म चाहिँ है। ल आज चाहिँ अब भिडियो इन्ड गर्छु मैले, मेरो चाहिँ भेडामा एकैछिन काम छ,